बनाउनुपर्छ। यो कसैलाई गरिदिन लागि होइन, होइन, यो हामीलाई चाहिने छ क्या, हामीलाई चाहिने भए हुनाले राष्ट्रलाई चाहिने छ, होइन, देखाउनलाई गर्ने होइन नि त, आवश्यकता पूर्ति गर्नका लागि होइन, त्यसलाई गर्ने कुरा हो।
यो के भयो?
यो एकदम महत्त्वको छ। जहाँ हाम्रो युवराज मान्यज्यूले भन्नुभयो कि विगत भएन भने वर्तमान अन्यलग्रस्त हुन्छ, वर्तमानै छैन भने भविष्यको के आशा गर्ने, सही कुरा त्यही हो होइन। विगत हामीसँग संरक्षण गर्न सकेनौँ भने विगत कुरूपको पनि त इतिहास राख्नु पर्यो होइन। कुरूप र थियो भनेर भन्ने कुरा जनतालाई जानकारी दिन पनि त इतिहास हुनु पर्यो त। राम्रो मात्रै इतिहास हुन्छ र त, नराम्रो पनि त इतिहास हो। परिवर्तनका हरेक कालखण्डहरू किन एकपछि अर्को नराम्रो भएको कारणले हो होइन, नराम्रो भएको कारणले परिवर्तन हुन्छ र आज पनि नराम्रो गरे फेरि अर्को परिवर्तन हुन्छ भन्ने कुरा त बुझ्नु पर्यो, बुझाउनु पर्यो नि त। यहीमा रहिरहेको छ, टिकिरहेको छ, कुरूप भए पनि गलत भए पनि यसैमा रहिराख्नुपर्छ भन्ने हुँदैन। त्यस कारणले के देखिन्छ भने हाम्रो इतिहासको संरक्षण जरुरी छ। यो इतिहासको संरक्षण गऱ्यौँ भने भविष्यको निर्धारण, भविष्यमा हामी टिक्न सक्छौँ, बच्न सक्छौँ र वर्तमानमा भविष्यको हामीले दिशानिर्देश गर्न सक्छौँ। यस कारणले पनि यसको बढी महत्त्व छ, आवश्यक छ भन्ने देखिन्छ।